यस ऐतिहासिक शिलान्यास सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र उपस्थित हुनुभएका मंगोल नेशनल अर्गनाइजेसनलाई मनैदेखि माया गर्नुहुने विभिन्न प्रदेशबाट विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने मंगोल नेशनल अर्गनाइजेसनका होनहार योद्धा जुझारु साथीहरूमा सर्वप्रथम मेरो जय मंगोल। तपाईहरूमध्ये थोरैलाई थाहा भए पनि धेरैलाई थाहा नहुन सक्छ, मंगोल नेशनल अर्गनाइजेसनको मंगोल मुक्तिको लडाइँमा, अस्तित्व प्राप्तिको लडाइँमा रूपन्देही जिल्लाका होनहार मंगोल योद्धा साथीहरूले सुरुदेखि नै मंगोल नेशनल अर्गनाइजेसनको यो लडाइँमा साथ र सहयोग दिँदै ऐतिहासिक कदम राखेर आउनुभएको छ। ऐतिहासिक रूपले रेकर्डहरू भएका छन् र सबैभन्दा म तपाईहरूलाई पहिलो ऐतिहासिक कदम के थियो त त्यो बताउन गइराखेको छु। मंगोल नेशनल अर्गनाइजेसनको पहिलो महाधिवेशन 2055 सालमा इलाममा सम्पन्न भएको थियो। त्यतिखेर एमएनओ रूपन्देही जिल्ला सभाबाट प्रतिनिधित्व गरेर एकजना कमल नारायण चौधरी र अर्को गोपालजी गुरुङ नाम गरेका प्रतिनिधिहरू जानुभएको थियो र त्यो कार्यक्रममा बन्द सत्रमा त दुवैजनाले बोल्नुभयो र खुला सभामा पनि स्टार वक्ताको रूपमा चाहिँ कमल नारायण चौधरीले बोल्नुभएको थियो। र अर्को ऐतिहासिक कदम जुन इतिहासमा लेखिएको छ, किताबमा लेखिएको छ, मंगोलको इतिहासमा वर्णन भएको छ, 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिन रूपन्देही जिल्लाका कार्यकर्ता साथीहरूले मंगोल नेशनल अर्गनाइजेसनको निर्देशनलाई पालना गरेर कथित संविधान 2047 को कथित हिन्दू संविधानलाई जलाउने काम गरेको छ र जलाएर ऐतिहासिक काम गर्नुभएको छ। र आज फेरि तेस्रो ऐतिहासिक कदम जुन जग्गा दिएर माम्रो डाक्टर गोपाल गुरुङजीको सपनाहरूमध्ये यो एउटा ठुलो सपना हो। जबकि हिजो उहाँले मलाई घर बनाइदेऊ, म त्यहाँ सुरक्षित रूपले बस्छु, मेरो सामानहरू सुरक्षित रूपले राख्छु भनेर उहाँले तर्पी तर्पी साथीहरूलाई सल्लाह गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो, आह्वान गर्नुहुन्थ्यो र पनि त्यतिखेर सम्भव भएन। उहाँकै कार्यकालमा हामीले 6वटा पिलर मात्रै मंगोल रिसर्च सेन्टरको गाड्न सफल भयौँ र उहाँको शेषपछि मात्रै ती सपनाहरू पुरा हुँदै आए। र यो ऐतिहासिक तपाईँहरू जुन रूपन्देही जिल्ला सभाको कार्यालय बनाउँदै हुनुहुन्छ, यो कार्यालयले सुरुदेखि नै उहाँले चाहनुहुन्थ्यो मेरो दर्शन र सिद्धान्तहरू, मेरो कुराहरू, मैले लेखेका पुस्तकहरू, मैले लेखेका पर्चाहरू, पम्पलेटहरू, पत्र पत्रिकाहरू सुरक्षित रूपले राखिनुपर्छ। आउँदो भावी पिँढीहरूले, नयाँ पिँढीहरूले पनि त्यो कुरा बुझ्नु पाउनुपर्छ र यो दर्शन र सिद्धान्त सजिलै प्रकारले घर घरलाई नै हामीले मंगोल नेसनल अर्गनाइजेसनको स्कुल बनाउनुपर्छ भनेर त्यतिखेर उहाँले त्यसको लागि अभियानै चलाउनु भएको थियो। र त्यो आज दोस्रो चोटिको रूपमा हामीले मंगोल रिसर्च सेन्टर त बनायौँ। उहाँको शेषपछि उहाँकै निर्देशन थियो, उहाँकै सपना थियो र त्यसपछि उहाँको शालिग पनि हामीले बनायौँ। र यो ऐतिहासिक कदम तपाईँहरूले जुन उठाउनु भएको छ र यसलाई अब तपाईँहरूले अगाडि बढाउनु पर्ने हुन्छ। र यो तेस्रो कदम भयो मंगोल नेसनल अर्गनाइजेसनको हितार्थ, यसको कल्याणको लागि यहाँ रूपन्देही जिल्लाबाट चाहिँ जिल्लावासी मङ्गोलहरूको तर्फबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई दिनुभएको ऐतिहासिक महत्त्वको योगदानहरू, रेकर्डहरूमध्ये यो चाहिँ तेस्रो भयो। अब चौथो एउटा कुरो के छ त भन्दाखेरि अत्यन्त अब आशाका किरणहरू देखा परेका छन्। किनभने युवाहरू, मैले यहाँ रूपन्देही जिल्ला सभाको जिल्ला सभा अध्यक्ष हेर्छु, युवा देखेँ, सचिव पनि युवै देखेँ। अब युवाहरूको हातमा आइसकेपछि युवाहरूले नेतृत्व चाहिँ स्वीकारिसकेपछि उनीहरूले चाहिँ सजिलै प्रकारले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नीति निर्देशनलाई, यसको अभियानलाई, यसको कार्यक्रमलाई, यसको नीतिहरूलाई चाहिँ सजिलै प्रकारले चाहिँ पुर्याउन लैजान सक्छन्। तब उदाहरणको रूपमा तपाईँहरूले झापा हेर्नुभयो होला। झापा जिल्ला सभा पनि युवाहरूले धेरै वर्षदेखि हाँकेर आइरहनु भएको कारणले झापा जिल्ला सभाले धेरै ठुलो प्रगति गर्न सफल भएको हो। र त्यसपछि मोरङ जिल्ला सभाले तपाईँले हेर्नुभयो भने पनि त्यहाँ सबै युवै युवाहरू हुनुहुन्छ, 30 वर्षदेखि मुनिका साथीहरू हुनुहुन्छ। यसकारण उहाँहरूले चाहिँ सजिलै प्रकारले मंगोल नेसनल अर्गनाइजेसनको यो अभियानलाई, यो लडाइँलाई चाहिँ अगाडि लैजान सफल हुनुभएको छ। त मैले धेरै वर्ष अगाडि के भन्ने गर्थेँ त भन्दाखेरि हामीले अब बिहे नगरेका युवाहरूले चाहिँ, युवतीहरूले चाहिँ 35 वर्ष बिहे गर्नु हुँदैन है भनेर मैले त्यतिखेर भनेको थिएँ। धेरै युवा भाइ बहिनीहरूले त मुन्टो बटार्ने काम गर्यो, मलाई सरापे पनि होला त्यतिखेर। तर मैले चाहिँ जो जसले यो पालना गरे, यो मैले जुन निर्देश गरेको थिएँ, घोषणा गरेको थिएँ, जो जसले पालना गरे यो निर्देशनलाई, उहाँहरूले धेरै कुरा सिक्न सक्नु पाउनुभयो र धेरै माथि ओहदामा पुग्नुभयो। धेरै महत्त्वपूर्ण कुराहरू उहाँहरूले जान्न पनि पाउनुभयो। किनकि मैले किन त्यसरी भनेको थिएँ त भन्दाखेरि तपाईँले महामानव सिद्ध बुद्धको विषयमा पनि गहिरो अध्ययन गर्नुभयो भने महामानव सिद्ध बुद्धले पनि 35 वर्षको उमेरमा उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो। उहाँले जुन यो शान्तिको एउटा सन्देश, मङ्गोल दर्शन भनौँ, त्यो चाहिँ उहाँले चाहिँ 35 वर्षको उमेरमा उहाँले पत्ता लगाएर यो दर्शन चाहिँ मानव हितको लागि भनेर चाहिँ उहाँले चाहिँ दर्शन चाहिँ प्रतिपादन गर्नुभएको थियो। र अर्को महामानव डाक्टर गोपाल गुरुङज्यूको कुरा लियौँ, त्यो उहाँले पनि 35 वर्षकै उमेरमा मङ्गोलवादको दर्शन अथवा नेपाललाई लागेको वास्तविक रोग के हो, त्यो रोग त वर्णभेदी रोग रहेछ। यो रोगलाई निको पार्नको लागि चाहिँ यो औषधि पहिलो झमटमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको चाहिँ ओखती खिलाउनु पर्ने रहेछ भनेर उहाँले पत्ता लगाउनु भएको समय पनि, उमेर पनि 35 वर्ष हो।
त्यो 36 वर्षदेखि उहाँहरूले, 36 वर्षको उमेरदेखि उहाँहरूले सुरु गर्नुभयो औषधि उपचारको लागि। उहाँहरूले चाहिँ यो अभियानमा हिँड्नुभयो। हिँड्दा हिँड्दा 44 वर्षसम्म निरन्तर रूपले चाहिँ यही कुराहरू, यही औषधि बाँड्नुभयो। 44 वर्षको उमेरसम्म 44 वर्षसम्म बाँडिसकेपछि 35 वर्षमा पत्ता लगाउनु भयो, 36 वर्षदेखि सुरु गर्नुभयो र 44 वर्षसम्म यही औषधि बाँड्दै बाँड्दै उहाँले चाहिँ बाँड्ने क्रममा चाहिँ 44 र 36 गरेर कति वर्ष हुन्छ? 80 वर्ष हुन्छ। 80 वर्षको उमेरमा मामानु डाक्टर गोपाल गुरुज्यूको देहान्त भयो र बुद्धको पनि त्यही भयो। 29 वर्षको उमेरमा देश निकाला हुनुभयो। देश निकाला हुनु पर्यो, दरबारबाट निकाला हुनु पर्यो। त 29 वर्षको उमेरदेखि देश निकाला भइसकेपछि जङ्गल जङ्गल हिँड्नुभयो, अनेकौँ दुःख कष्ट पाउनुभयो, मागेर खानु पर्यो, अनेकौँ दुःख शास्तिहरू भोग्नु पर्यो। कति वर्ष भन्दा 6 वर्ष। 29 वर्षदेखि लिएर 6 वर्षसम्म कठोर जीवनयापन गरिसकेपछि मात्रै बुद्धले पनि नयाँ दर्शन र सिद्धान्त चाहिँ प्रतिपादन गर्नुभएको, पत्ता लगाउनु भएको। र मामारू डाक्टर गोपाल गुरुज्यूले पनि 6 वर्ष चाहिँ उहाँले पनि कठोर जीवनयापन गर्नु पर्यो। कठोर उहाँको दिनहरू चाहिँ कठिन जेल नेल पर्नुभयो। कति भन्दाखेरि 3 वर्ष जेल पर्नुभयो। 3 वर्ष जेल चलाउनु हुँदाखेरि 3 वर्ष नै त बस्नु परेन, 1 वर्ष 19 महिना बस्नु पर्यो। र अर्को 5 वर्ष भूमिगत भनेर हामी भन्ने गर्छौँ। 5 वर्ष भूमिगत र यता 1 वर्ष गरेर 6 वर्ष भयो। उहाँले पनि 6 वर्षमै के गर्नुभयो त भन्दाखेरि 6 वर्ष कठोर जीवनयापनपछि, कठोर यातना भोगिसकेपछि, कठोर सजाय भोगिसकेपछि त्यसपछि मात्रै मामराव डाक्टर गोपाल गुरुजीले पनि 6 वर्ष पछि मात्रै उहाँले पनि यो दर्शन र सिद्धान्त अथवा नेपाललाई लागेको वास्तविक रोग के हो पत्ता लगाउनु भयो। र मैले भन्ने गर्छु 35 वर्ष यो मानेमा मैले भनेको र अब मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि 5 वर्षसम्म चाहिँ के गर्नुपर्छ त भन्दाखेरि निरन्तर रूपले चाहिँ लागि पर्नुपर्छ, निरन्तर रूपले लागिराख्नुपर्छ। यसमा एक वर्षको लागि म आराम गर्नु पर्यो, 1 महिनाको लागि म छुट्टी लिनु पर्यो, 2 वर्षको लागि म विदेश जानु पर्यो भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ फेरि सुरु गर्नुपर्ने हुन्छ। 2 वर्ष दुःख गर्नुभयो भने फेरि जिरोदेखि सुरु गर्नुपर्ने हुन्छ। यसकारण कन्टिन्यू तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि निरन्तर रूपले 5 वर्षसम्म चाहिँ कुनै दिन टुटाउनु हुँदैन, कुनै दिन पनि बिराउनु हुँदैन। यसरी 5 वर्ष चाहिँ निरन्तर रूपले मंगोल नेसनल अर्गनाइजेसनकै हितमा, मंगोल नेसनल अर्गनाइजेसनकै कार्यक्रमहरूमा, मंगोल नेसनल अर्गनाइजेसनकै लागि सपना देख्नुभयो भने, मंगोल नेसनल अर्गनाइजेसनकै लागि मरिमेट्नुभयो भने त्यसपछि तपाईँले एउटा ठुलो उपलब्धिमूलक ज्ञान प्राप्त गर्नुहुनेछ र त्यो ज्ञानले चाहिँ तपाईँलाई ऐतिहासिक बनाउँछ। जिन्दगीभरि तपाईँले खान पनि पुग्छ, जिन्दगीभरि तपाईँलाई महान बनाउँछ। किनकि 5 वर्ष मात्रै तपाईँले मेहनत र परिश्रम एक दिन पनि नबिराइकन, कुनै दिन पनि नबिराइकन गर्नुभयो भने तपाईँलाई मंगोल नेसनल अर्गनाइजेसनको विषयमा विज्ञ बनाउँछ, अनुभवी बनाउँछ, दक्ष बनाउँछ। त्यसैको आधारमा तपाईँले जिन्दगीभरि अनुभवी भएर, दक्ष भएर, योग्य भएर मंगोल नेसनल अर्गनाइजेसनको विषयमा तपाईँले अरूलाई शिक्षा, दीक्षा, प्रशिक्षण, हरेक कुरा, हरेक समस्याहरू, हरेक षड्यन्त्रहरू आउँछ, त्यसलाई सजिलै प्रकारले तपाईँले त्यो समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ।
म तपाईँहरूभन्दा जान्ने मान्छे चाहिँ होइन, तपाईँहरू र ममा कुनै भिन्नता छैन। तपाईँहरूले पनि त्यही किताब पढ्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यूको, मैले पनि त्यही किताब पढेको। तपाईँहरूले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको भाषणहरू सुन्नुभएको छ, मैले पनि त्यही भाषणहरू सुनेको छु। महामानव डाक्टर गोपाल गुरुङज्यूको विभिन्न इन्टरभ्यूहरू तपाईँहरूले सुन्नुभएको छ, मैले पनि त्यही सुनेको छु। उहाँको विभिन्न लेख रचनाहरू तपाईँहरूले पढ्नुभएको छ, मैले पनि त्यही पढेको छु। यसकारण तपाईँहरूभन्दा म जान्ने भन्ने कुरा होइन, त्यसमा कुनै भिन्नता छैन, हामी सबै बराबरी नै छौँ। तर फरक यसमा हुनसक्छ भन्ने मेरो भनाइ, किनकि म चाहिँ मंगोल नेसनल अर्गनाइजेसनप्रतिको विश्वासमा मेरो चाहिँ 100% चाहिँ विश्वास छ, 1% पनि शङ्का छैन। त्यसमा फरक हुनसक्छ। एक वर्ष 1% मात्रै विश्वासमा कमी भयो भने मंगोल नेसनल अर्गनाइजेसनप्रतिको विश्वासमा 1% मात्रै तपाईँहरूको मनभित्र शङ्का भयो भने पनि खलबली मचिन्छ, ठुलो उथलपुथल आउँछ, अझ प्रगति गर्न सकिँदैन, सफल भइँदैन। तपाईँमा 100मा 100% चाहिँ विश्वास हुनु पर्यो। मंगोल नेसनल अर्गनाइजेसनले नै हाम्रो हित गर्छ, हाम्रो कल्याण गर्छ, हाम्रो भावी सन्ततिहरूलाई यो देशको मालिक र शासक बनाउँछ, आफ्नै अस्तित्व र आफ्नै अधिकारमा शिर ठाडो र छाती चाक्लो पारेर संसार सामु चाहिँ गर्वको साथ उभ्न मंगोल नेसनल अर्गनाइजेसनले सिकाउँछ भनेर चाहिँ तपाईँहरूमा विश्वास हुनु पर्यो। र अर्को कुरो, महामानव डाक्टर गोपाल गुरुङज्यूले मलाई विश्वास गर्नुभयो र त्यो विश्वासलाई चाहिँ म विश्वासघात गर्न सक्दिनँ। यसकारण मलाई धेरै साथीहरूले मन पराउँदैन। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई धोका दिने बित्तिकै, उहाँलाई विश्वासघात गर्ने बित्तिकै यहाँ अरबौँ पैसाहरू बर्सिन्छ। तर म चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई विश्वासघात गर्न सक्दिनँ, उहाँलाई धोका दिन सक्दिनँ, किनकि हाम्रो सम्बन्ध नै त्यसरी रहेर आयो। उहाँले जुन रूपले मलाई तयारी गरेर आउनुभयो, यसमा मैले ती सबै कुराहरू, लोभ लालचहरू, स्वार्थको कुराहरू, व्यक्तिगत स्वार्थको कुराहरूदेखि म धेरै टाढा भएँ। र अर्को कुरो केमा फरक हुनसक्छ त भन्दाखेरि म धार्मिकगत भावनाबाट जातिगत यो साम्प्रदायिकताको भावना हुन्छ र एउटा संस्कारगत भावना हुन्छ, त्यो भावनाबाट चाहिँ म अलिकति फरकै छु, अलिकति अलगै छु, अलिक टाढै छु। यसमा मात्रै फरक हुनसक्छ, नत्र म तपाईँहरूभन्दा जान्ने मान्छे होइन। मंगोल नेसनल अर्गनाइजेसनको विषयमा म विज्ञ पनि होइन, तर ममा चाहिँ त्यो छ। के छ त भन्दाखेरि म धार्मिकगत भावनाबाट, जातिगत भावनाबाट, संस्कारगत भावनाबाट अलगै छु, अलिक टाढै छु म। र अर्को चाहिँ यस कारणले तपाईँहरूमा पनि यो 100% चाहिँ एमएनएफप्रतिको विश्वास हुनु पर्यो। हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो मुलुकमा न्याय दिलाउनु पर्छ। जबसम्म हामीले उहाँलाई न्याय गर्न सक्दैनौँ तबसम्म हाम्रो हित पनि हुँदैन, हाम्रो कल्याण पनि हुँदैन। उहाँलाई हामीले न्याय गर्न सक्नुपर्छ। न्याय गर्नु भनेको उहाँको यो झन्डालाई जस्ताको तस्तै हामीले फेरबदल नगरिकन उहाँको झन्डालाई, उहाँको घोषणापत्रलाई, उहाँको नारालाई हामीले चाहिँ जस्ताको तस्तै वल्लो घरदेखि पल्लो घरसम्म, पल्लो डाँडादेखि वल्लो डाँडासम्म, पल्लो गाउँदेखि अर्को गाउँसम्म, त्यो जिल्लादेखि अर्को जिल्लासम्म हामीले पुऱ्याएर यो दर्शन र सिद्धान्तलाई पुऱ्याएर हामीले चाहिँ महान काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। त्यो राम्रो काम गरिसकेपछि मात्रै उहाँलाई न्याय भएको ठहरिन्छ। अहिले के भइरहेछ त भन्दा अघि मैले भने अहिले महामानव डाक्टर गोपाल गुरुङज्यूको उहाँले चाहिँ एउटा मुलुकमा नयाँ परिवर्तन, नयाँ क्रान्ति नै ल्याइदिनु भयो। त्यो नारा के ल्याइदिनु भयो त भन्दाखेरि नेपाल कसको भनेपछि मङ्गोलको, होइन, बाहुन छेत्री कहाँको भनेपछि विदेशको, विदेशी शरणार्थी भनिसकेपछि र आदिवासी जनजाति चाहिँ को हुन् भन्दा अन्तर्राष्ट्रिय ठग जमात हुन् भनेर उहाँले नयाँ नारा, नयाँ नीति ल्याइसकेपछि मात्रै मुलुकमा परिवर्तन आएको। त्यो नारा आइसकेपछि, त्यो नारा हामीले लगाइसकेपछि, त्यो कुरा चाहिँ हामीले कुना कन्दरामा हाम्रो मान्छेहरूको मन मस्तिष्कमा पुर्याइसकेपछि मात्रै नेपालमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो, मंगोल नेसनल अर्गनाइजेसनले दर्ता पायो। अहिले चाहिँ फेरि त्यो कुरा आइसकेपछि यो चाहिँ ल्याउने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले हो र यसको नेता महामानव डाक्टर गोपाल गुरुङले हो। यसकारण महामानव डाक्टर गोपाल गुरुङलाई र मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जरैदेखि नामो निशान नरहने गरी चाहिँ खत्तम पार्नुपर्छ भनेर एउटा षड्यन्त्र आइराखेको थियो। षड्यन्त्र पनि अहिले पनि भइराखेको छ, अहिले थोरै हो, योभन्दा अलि अगाडि धेरै हो। अनि मैले चाहिँ यो समय भनेको चाहिँ हाम्रा कार्यकर्ताहरूले, मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले चाहिँ अग्नि परीक्षा पास गर्नुपर्ने समय थियो। त्यो अग्नि परीक्षाको घडीमा चाहिँ विभिन्न चुनौतीपूर्ण कुराहरू आउँछन्, विभिन्न कठिन परिस्थितिहरू आउँछन्, विभिन्न बाढी पहिरोहरू, भेल बाढीहरू, विभिन्न षड्यन्त्रहरू आउँथ्यो। र त्यो षड्यन्त्रहरू आइसकेपछि, भेलबाढीहरू आइसकेपछि मात्रै रहेकाहरू भेलबाढीले लाने लगिगयो, षड्यन्त्रले लाने लगिगए, त्यसपछि रहेकाहरू चाहिँ मङ्गोलको बिउ हुन्। बिउ भन्दैमा चाहिँ सबै बिउ हुँदैन। बिउ भनेको उम्रिने बिउ, भोलि झागिने, फुल्ने, फल्नेलाई चाहिँ बिउ भनिन्छ। त बिउ भन्ने बित्तिकै बिउभित्रको चाहिँ बीज चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यो हिजो त सबै मङ्गोलको बिउ जस्तो देखिएको थियो यहाँ, तर त्यो चाहिँ एउटा भेलबाडी थियो। र अहिले तपाईँहरू जति पनि रहनुभयो, भेलबाडीले लाने लगिगए, होइन, विभिन्न षड्यन्त्रले, विभिन्न महामारीले के के लाने जति लगिसक्यो। अहिले तपाईँहरू जति पनि रहनु भएको छ त्यो चाहिँ मङ्गोलको बिउभित्रको बीज हो। यसो यो बीज भनेको अब उम्रिन्छ, फैलिन्छ, झागिन्छ, फुल्छ, फल्छ। यसकारण मैले तपाईँहरूसँग चाहिँ तपाईँहरूलाई विशेष विशेष गरी चाहिँ धन्यवाद दिन आएको। तपाईँहरू यस्तो कठिन परिस्थितिमा पनि, यस्तो महामुस्किलको घडीमा पनि, चारैतिर षड्यन्त्र नै षड्यन्त्र भएको बेलामा पनि तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई नछाडेर, मंगोल नेसनल अर्गनाइजेसन नै हाम्रो सर्वोपरि हो, हाम्रो माउ हो, हाम्रो साझा घर हो भनेर जुझेर, डटेर, सामना गरेर तपाईँहरू बस्नुभएको छ। त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद दिन आएको मात्रै हो। र थप प्लस कुरो के आयो त भन्दाखेरि अब यो ऐतिहासिक कुराहरू आयो, अघि ऐतिहासिक कुराहरू बताएँ मैले। यो एकदमै यसबाट तपाईँहरूले, यसबाट धेरै जिल्लाहरूले, जिल्ला सभाका अरू जिल्लाका कार्यकर्ताहरूले सिक्छन्, अरू जिल्लाका साथीहरूले पनि सबक सिक्ने एउटा नमुना, तपाईँहरूले नमुनाको रूपमा काम गर्दै हुनुहुन्छ। त्यो ऐतिहासिक काम हो। र अब सबैभन्दा महत्त्वपूर्ण कुराहरू साथीहरूबाट पनि आयो। अब लोकतन्त्र संस्थागत गर्ने कुरा, धर्मनिरपेक्ष संस्थागत गर्ने कुरा र प्रान्तीयता संस्थागत गर्ने कुराहरू मात्रै रहेका छन्। यसको लागि तपाईँहरूले लोकतन्त्र ल्याउनुको लागि, धर्मनिरपेक्ष ल्याउनुको लागि, प्रान्तीयता ल्याउनको लागि र एमएनओ दर्ता पाउनुको लागि त यो जिल्लावासी, रूपन्देही जिल्लावासीहरूको कति महत्त्वपूर्ण योगदान छ, कति त्याग छ भन्ने कुरा त मैले अघि नै बताएँ। अब यता भित्तामा पुऱ्याउनु भयो तपाईँले, मंगोल नेसनल अर्गनाइजेसन पनि दर्ता भयो, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता पनि सबै आयो। अब इन्ची मात्रै बाँकी रहेको छ, इन्ची मात्रै बाँकी रहेछ। त्यो इन्ची भनेको यो मुलुकमा हामीले संस्थागत गर्नुपर्छ। लोकतन्त्र संस्थागत गर्नु बाँकी रहेको छ, कार्यान्वयन गर्न बाँकी रहेको छ। त्यो कार्यान्वयन भइसकेपछि मात्रै यो संविधान चाहिँ एक दिन मात्रै कार्यान्वयन हुने बित्तिकै, एक दिन मात्रै संस्थागत हुने हो भने पनि यहाँका मूलवासी मङ्गोलहरू कहाँदेखि कहाँ पुग्छ त? यिनीहरूले संविधानमा कागजमा लेखेका मात्रै छन्, कार्यान्वयन गरेको छैन, यसलाई संस्थागत गरेकै छैन। यस कारण त्यो संस्थागत गर्नुको लागि, कार्यान्वयन गर्नुको लागि अब अलिकति इन्ची बाँकी रहेको छ। त्यो इन्ची पनि तपाईँहरूले, इन्चीको लागि तपाईँहरूले योगदान गरेर, निरन्तर रूपले त्याग गरेर, निरन्तर रूपले तपाईँहरूले चाहिँ साथ र सहयोग दिइरहनुपर्छ भनेर चाहिँ मैले यो हौसला दिनुको लागि, तपाईँहरूलाई प्रोत्साहन गर्नुको लागि आएको हो। र मामा डाक्टर गोपाल गुरुजीले सुरुमा पूर्वमा जानुहुँदाखेरि चाहिँ के लिएर आउनुभयो होला भनेर चाहिँ हामीले चाहिँ आशा गर्थ्यौँ, के कोसेली लिएर आउनुभयो होला भनेर। सुरु सुरुमा हामी पनि त्यतिखेर अलिक उग्र उग्र नै थियौँ। यसपालि चाहिँ मामा डाक्टर गोपाल गुरुजीले हामीलाई चाहिँ युद्धको घोषणा गर्नुहुन्छ होला, अब हामी चाहिँ लडाकु भएर लुटपाट गर्न पाइन्छ कि भन्ने त्यस्तो खालको हामी युवाहरूमा चाहिँ त्यस्तो आउँथ्यो क्या। त मामा डाक्टर गोपाल गुरुजीले चाहिँ हामीलाई चाहिँ हाम्रो मान्छेहरू पशु भएको कारणले, कुरै बुझ्दै नबुझ्ने भएको कारणले मान्छे बनाउनुको लागि उहाँले मङ्गोल दर्शन र सिद्धान्त जन्माउनु भएको हो। त्यतिखेर हामीलाई चाहिँ बिस्तारै बिस्तारै मान्छे बनाउनुको लागि चाहिँ के गर्नुहुन्थ्यो त भन्दाखेरि यो आँपको बिरुवाहरू लिएर, गुलाबको बिरुवाहरू लिएर चाहिँ यो चाहिँ यहाँ रोप भए, यो चाहिँ यतापट्टि रोप्नुपर्छ, राम्रो हुन्छ, यसले राम्रो सो गर्छ भनेर बिस्तारै बिस्तारै हामीलाई चाहिँ उहाँले चाहिँ मान्छे जस्तो बनाउँदै बनाउँदै ल्याउनु भएको। त सुरुमा उहाँले हेर्नुभयो मान्छे हो कि मरेको हो कि जीवित छ, त्यो छुटाउनै सक्नु भएको थिएन, त्यस्तो भन्नुहुन्थ्यो उहाँले। यसकारण कोही बेला उहाँले के भन्नुहुन्थ्यो भने अलिकति हाम्रो चेतनाहरू, हाम्रो सोचहरू अलिक परिवर्तन हुँदै गएपछि, अब हामी अलिक त्यागी हुँदै गइसकेपछि, अनुभवी हुँदै गइसकेपछि, अब म यसपालि पक्राउ पऱ्यो भने, मलाई जेल चलान गर्यो भने तिमीहरूले कालो झन्डा देखाएर विरोध गर्न सक्छौ कि सक्दैनौ, नारा जुलुस लगाउन सक्छौ कि सक्दैनौ भनेर उहाँले नारी छाम्ने काम गर्नुहुन्थ्यो। र कुनै दिन चाहिँ आएर अब म भूमिगत भएँ भने मलाई तिमीहरूले 20,000 आइसी चाहिँ तयार गर्नुपर्छ, किनकि मैले किनेर खानु पर्यो, हिँड्नु पर्यो, पत्र पत्रिका पढ्नु पर्यो, नेट इन्टरनेट सबै मैले हेर्नु पर्यो। होइन तिमीहरूले 20,000 आइसी पनि भेला पार्नु सक्दैनौ भने चाहिँ म निर्वासित भएर एउटा शरणार्थी जस्तो भएर चाहिँ भारतको शरणमा जानुपर्ने हुन्छ। त्यो जाँदाखेरि चाहिँ उसले खानु पनि दिन्छ, बस्नु पनि दिन्छ, तर सबै गतिविधि चाहिँ उसले नियन्त्रण गर्छ। कहाँ गयो आज, कसलाई भेट्यो, कहाँ जाने, त्यो सबै उसँग पास मिलाउनु पर्ने हुन्छ, पास पाउनु पर्ने हुन्छ। यसकारण मैले स्वतन्त्रपूर्वक आफ्नो कुराहरू राख्न पाउँदिनँ भनेर त्यसरी उहाँले जाँदै पछि त्यसरी एउटा न एउटा कुराहरू लिएर जानुहुन्थ्यो। र म पनि अब तपाईँहरूलाई, अब मैले त पहिले धेरै साथीहरू चाहिँ मैले 2025 चाहिँ नेपालका मूलवासी मङ्गोलहरूले कुरा बुझ्ने समय हो, जुट्ने समय हो, शक्तिशाली हुने समय हो भनेर भनेको थिएँ। तर नेपालसँग साइनो पनि छैन, नेपालको बासिन्दा पनि होइन, त्यो भुटानको बासिन्दा हो, त्यो आसाम त्यो इन्डियाको बासिन्दा हो। मलाई दुई तिनजनाहरू भेट्न आएका थिए। किन त भन्दाखेरि उहाँहरू राई समुदायको, लिम्बू समुदायको, नेपालमा उहाँहरूको आफन्त नाता गोता पनि कोही पनि नभएको, त देश चाहिँ पुर्ख्यौली देश चाहिँ भएको, त सबै घर जमिन जागिर चाहिँ सबै उता भएको भुटानमा मलाई आएर भेट्नुभयो। तपाईँले 2025 चाहिँ नेपालका मूलवासी मङ्गोलहरू अथवा मंगोल नेसनल अर्गनाइजेसन एउटा शक्तिमा पुग्छ, शक्तिशाली भएर चाहिँ उदय हुन्छ भन्नुभयो। र त्यो भनेको सुनेर चाहिँ मलाई निन्द्रै लागेन। यसकारण त्यो 2025 कहिले आउँछ र त्यो आउनुभन्दा पहिला तपाईँलाई भेट्न पाए हुन्थ्यो भनेर भेट्न आएको भनेर चाहिँ त्यसरी धेरैको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि त्यो उत्साह, एउटा चाहना, त्यो एउटा कहिले आउँछ जतिकै हुँदो रहेछ। र मैले त्यसपछि के पनि भनेको छु त भन्दाखेरि मङ्गोल नेसनल 2025 त आउन आँटेको, यसकारण 2025 नागेर गएर पनि मंगोल नेसनल अर्गनाइजेसन कमजोर भयो, बर्बाद भयो भने चाहिँ म फेल भएँ, त यो मंगोल नेसनल अर्गनाइजेसन फेलै भयो भन्दा हुन्छ। त्यसपछि मंगोल नेसनल अर्गनाइजेसन 35 वर्ष नागेको हुनुपर्छ भनेको छु मैले। 1989मा जन्मेको, अहिले तपाईँको 35 वर्ष पुग्यो, त नाग्नु पर्यो। 35 वर्षमा कुदिराखेको छ, नाग्नु पर्यो। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनले 7वटा चुनाव लडेको हुनुपर्छ भनेको छु मैले। 7वटा चुनाव भनेको लड्यो कि लडेन, पहिलो चुनाव भनेको चाहिँ 48मा लड्यो, त्यसपछि 51को मध्यावधिमा लड्यो, त्यसपछि 56मा लड्यो, 64मा लड्यो, 70मा लड्यो, 74मा लड्यो, 79मा लड्यो, 7वटा लडिसक्यो। अबको चुनावमा मंगोल नेसनल अर्गनाइजेसनले जितेन भने चाहिँ म फेल, तपाईँहरूले मलाई आउट गर्दा हुन्छ। तर अब एक वर्ष पनि नपर्खिकन साथीहरू भटाभट नपर्खिकन पहिला गएको देखेर चाहिँ मैले भन्नु आएको चाहिँ हो है, किनभने पर्खिनुपर्छ नि होइन र। अब मंगोल नेसनल अर्गनाइजेसनले मात्रै हो हामीलाई कल्याण गर्ने, हामीलाई हित हुने। अब यो समय यस्तो समय हो फेरि तपाईँहरूले सामान्य मनमुटाव छ भने, सामान्य दुश्मनी भएको छ भने, सामान्य बाजाबाज भएको छ भने पनि त्यसलाई चाहिँ सकभर तपाईँले त्यो सम्बन्धलाई चाहिँ, रिलेसनलाई चाहिँ बनाउनुपर्छ। त्यो बिगार्नु हुँदैन रिलेसन। यतिखेर अब 2-3 महिनाको समयपछि बिगार्नु भयो भने त्यो गहिरो किसिमले शत्रुता झन् गहिरिएर जान्छ होइन, दुश्मनी झन् गहिरिएर जान्छ। यस कारणले सामान्य कुराहरू छन् भने, सामान्य मनमुटावको कुराहरू छन् भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ सकभर तपाईँहरूले मिलाउनु पर्छ। अलिक सानो भएर हुन्छ कि होइन, अलिक निहुरेर हुन्छ कि, त्यो मिलाउनु पर्छ। त्यसो भए चाहिँ सदा सदाको लागि राम्रो सम्बन्ध भयो। यतिखेर सम्बन्ध चाहिँ बिगार्नु भयो भने पछिसम्म गहिरो रूपले चाहिँ बिग्रेर जान्छ। यसकारण यो कुरामा तपाईँहरूले ध्यान दिनुपर्नेछ। अनि यसपालि यसो हेर्दाखेरि यहाँ रूपन्देहीमा निकै त्यो सम्बन्धहरू बिग्रेको जस्तो लाग्थ्यो मलाई पहिला। कसले को कता को कता, कसले कसको कुरा गरिराखे, कसले कसको त्यो पछाडि कुरा गरिराखेको देख्थेँ, सुन्थेँ होइन। त्यो भएर किन नआएको त भन्दाखेरि यो भेलबाडी हो, यो सबै गइसकेपछि रहेको चाहिँ चामल हुन्छ, बीज हुन्छ, त्यतिखेर चाहिँ भेट्न जान्छु। त्यतिखेर भेटेको कुरा चाहिँ भेटेर कुराकानी गरेको चाहिँ सार्थक हुन्छ। त्यतिखेर भएको कुराकानीहरू चाहिँ अगाडि बढ्छ भनेर चाहिँ मैले पर्खेको। र अब मोटामोटी कुरो यिनै हुन् होइन। तपाईँहरू एकदम ऐतिहासिक रूपन्देही जिल्लाले चाहिँ ऐतिहासिक कदमहरू, ऐतिहासिक कामहरू इतिहासमा लेखिएको छ। मङ्गोलको इतिहासमा हरेक किताबमा हेर्नुहोस् तपाईँहरूले, महामना डाक्टर गोपाल गुरुजीले लेख्नुभएको किताबमा त्यो रूपन्देही जिल्लाका कार्यकर्ताहरूले त्यो संविधान जलाएको कुरा तपाईँहरूले पाउनुहुन्छ। एउटा चरीकोटको साथीहरूले जलाउनु भएको छ होइन। त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुजीको एउटा उहाँको भविष्यवाणी थियो। यो 2047 सालको संविधान यो कागजको खोस्टो दरबार कम्युनिस्ट र कङ्ग्रेसको बाहुन क्षेत्रीको चाहिँ सम्झौता पत्र हो। यो चाहिँ हिन्दू संविधान हो, यो चाहिँ एक दशक पनि टिक्दैन भनेर उहाँले घोषणा गर्नुभएको थियो।
यसकारण मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यो संविधान एक दशक भनेको 10 वर्ष, अनि मंगोल नेसनल अर्गनाइजेसनले पनि त्यो 9 वर्षमै जलाएको थियो। किन उहाँको प्रिडिक्सन, उहाँको भविष्यवाणी पुरा गर्नुपर्ने थियो। उहाँको त्यो रणनीति अनुसार, उहाँको नीति अनुसार चल्नुपर्ने भएको कारणले त्यो ऐतिहासिक काम चाहिँ त्यस बेलाका रूपन्देही जिल्ला सभाका साथीहरूले गर्नुभएको थियो। त निरन्तर रूपले गर्दै आउनुभएको छ। त्यो तपाईँहरूलाई चाहिँ सम्झना होस् भनेर चाहिँ मैले यो कुरा चाहिँ दोहोऱ्याएको र यो ऐतिहासिक काम भएको छ। र आयोजक सभालाई पनि अब धेरै धेरै धन्यवाद। अब धेरै जिल्लाबाट, विभिन्न जिल्लाबाट आउनुभएको छ र फेरि फर्किनु पर्ने हुन्छ। समयले पनि डाँडा काटिसकेको छ। किन कार्यक्रम अलिक ढिलो भयो भन्ने कुरो थाहा छ। तपाईँहरू पनि हतारमा हुनुहुन्छ। प्रमुख अतिथिले के भन्नुहुन्छ, के भन्नु हुँदो रहेछ भनेर त्यो त्यसरी मात्रै तपाईँहरू बस्नुभएको मात्रै हो, तर भित्रभित्र तपाईँहरू हतारिनु भएको छ। र यस कारणले मेरो यो कुरा, यही कुरोलाई तपाईँहरूले चाहिँ आज आउनु नभ्याउनु भएका साथीहरूलाई सुनाइदिनुहोस्, होइन? फेरि फेरि भेटेर कुरा गर्छौँ, गर्ने नै छौँ। र यो प्रतिबद्धताहरू गर्दै तपाईँहरूमाझ बिदा लिन चाहन्छु। हस्त, जय मगौल।